पृथ्वीभन्दा करिब 36 किलोमिटर माथि केही भइरहेको छ र यसले वासिङटनमा बस्ने मानिसहरूलाई चिन्तित बनाउन थालेको छ। चीनले एउटा यस्तो सोलार पावर स्टेशन बनाउने काम गरिरहेको छ जुन यति ठूलो हुन सक्छ कि पुरा 1 किलोमिटर फैलन सक्छ। एउटा यस्तो संरचना जसले आणविक ऊर्जा केन्द्रभन्दा पनि बढी ऊर्जा उत्पादन गर्न सक्छ र त्यो ऊर्जा बिना कुनै ट्रान्समिसन लाइन सिधै पृथ्वीमा पठाउन सकिन्छ। यदि त्यो स्तर अहिले अवास्तविक जस्तो लाग्छ भने यो सोच्नुहोस्, यो इन्टरनेसनल स्पेस स्टेशनभन्दा झन्डै 10 गुणा चौडा हुनेछ। जहाँ अमेरिकाले दशकौंदेखि यस्तो अवधारणाहरू अन्वेषण गरेको छ, उसका अधिकांश प्रयास अध्ययन, प्रोटोटाइप वा सीमित प्रयोगशाला परीक्षणमै सीमित रहे। तर चीन भने पहिले नै यसको केही भाग जमिनमै परीक्षण गरिरहेको छ। उनीहरूको इन्जिनियरहरूले पूरा प्रणालीको परीक्षण पूरा गरिसकेका छन्। सन् 2022मा चीनको डिजियान विश्वविद्यालयको एउटा अनुसन्धान टोलीले 25 मिटर अग्लो टावर बनायो, जसले सम्पूर्ण वायरलेस ऊर्जा चेन काम गर्न सक्छ भन्ने प्रमाणित गर्यो। सूर्यको प्रकाश सङ्कलन गर्ने, त्यसलाई माइक्रोवेभमा रूपान्तरण गर्ने र त्यो ऊर्जा जमिनमा रहेको रिसिभरमा पठाउने। र उनीहरूले यो काम निर्धारित समयभन्दा झन्डै 3 वर्ष अगाडि नै पूरा गरे। अब उनीहरू सन् 2028सम्म कक्षामा काम गर्ने प्रोटोटाइप पठाउने तयारीमा छन्। यो सानो परीक्षण हुने छैन, यसले अन्तरिक्षबाट पृथ्वीमा ऊर्जा पठाउनेछ जुन अहिलेसम्म कुनै देशले गरेको छैनन्। यसको स्तर वर्णन गर्न गाह्रो छ। एक चिनिया इन्जिनियरले यसलाई थ्री गोर्जेस ड्यामलाई अन्तरिक्षमा साट्ने जस्तो बताएका छन् र यही कारणले अमेरिका र अन्य देशहरू सचेत भएका छन्। यदि चीन सफल भयो भने उसले केवल स्वच्छ ऊर्जामा मात्र अग्रता लिने छैन, यसले अन्तरिक्ष पूर्वाधारको नयाँ तह निर्माण गर्नेछ जसले ऊर्जा बजार, सैन्य आपूर्ति र भू-राजनीतिसम्मलाई बदल्न सक्छ। दशकौंसम्म अन्तरिक्षमा आधारित सौर्य ऊर्जालाई केवल एउटा विचार प्रयोग जस्तो मानिन्थ्यो, प्राविधिक रूपमा सम्भव तर धेरै महँगो र जटिल। तर अहिले यो सोच परिवर्तन हुन थालेको छ र यसको मुख्य कारण चीनले गरिरहेको काम हो। अवधारणा सरल छ। अन्तरिक्षमा रहेका सोलार प्यानलहरूले पृथ्वीको भन्दा धेरै ऊर्जा सङ्कलन गर्छन्। तिनीहरू बादल, मौसम वा रातबाट प्रभावित हुँदैनन्। तिनीहरूले निरन्तर सूर्यको प्रकाश पाउँछन् र भूस्थिर कक्षमा रहेर उनीहरूले माइक्रोवेभ प्रयोग गरेर त्यो ऊर्जा पृथ्वीमा निश्चित स्थानमा पठाउन सक्छन्। चीनले अहिले यही अवधारणालाई वास्तविक रूपमा रूपान्तरण गरिरहेको छ, वास्तविक पूर्वाधार, बजेट र समयसीमासहित। योजना सानोबाट सुरु हुन्छ, किलोवाट स्तर, त्यसपछि मेगावाट र अन्ततः गिगावाट। पूर्ण स्तरमा यो प्रणालीले धेरै आणविक प्लान्टहरू बराबर ऊर्जा उत्पादन गर्न सक्छ, त्यो पनि निरन्तर। चीनले माइक्रोवेभ ट्रान्समिसन प्रणाली परीक्षण गरिरहेको छ, ठूलो संरचना बोक्न सक्ने रकेट विकास गरिरहेको छ र कक्षमा संरचना जोड्ने तयारी गर्दैछ। एसबीएसपीको मूल विचार नयाँ होइन। यो पहिलो पटक 1960को दशकमा अमेरिकी वैज्ञानिक सर्कलमा आएको थियो। एरोस्पेस इन्जिनियर पिटर ग्लेजरले यस्तो प्रणाली प्रस्ताव गरेका थिए। सन् 1970को दशकमा तेल सङ्कटका बेला नासा र अमेरिकी ऊर्जा विभागले गम्भीर अध्ययन गरे। 1975मा इन्जिनियरहरूले 34 किलोवाट ऊर्जा 1.5 किलोमिटर दूरीसम्म वायरलेस पठाए। तर त्यसबेला लागत अत्याधिक थियो। हजारौं टन तौलका प्यानलहरू अन्तरिक्षमा लैजानु पर्ने थियो र त्यस्तो ठूलो संरचना निर्माण गर्ने प्रविधि थिएन। कार्यक्रम रोकियो। लगभग 40 वर्षसम्म यो अवधारणा स्थगित अवस्थामा रह्यो। चीनले भने यसलाई फरक रूपमा हेर्यो। जस्तै उसले हाई स्पिड रेल र थ्री गोर्जेस ड्यामलाई हेर्यो। सुरुमा महँगो, पछि सस्तो र दीर्घकालीन रणनीतिक नियन्त्रण दिने परियोजना। आज चीन सानो सेटेलाइट होइन, 1 किलोमिटरको सोलार एरे परियोजना बनाइरहेको छ। भूस्थिर कक्षमा रहेको यो प्रणालीले करिब 2 किलोवाट ऊर्जा उत्पादन गर्नेछ, ठूलो आणविक प्लान्ट बराबर। यो संरचना धेरै भागहरूमा विभाजित हुनेछ, जसलाई क्रमशः अन्तरिक्षमा लगेर रोबोटहरूले जोड्नेछन्। ऊर्जा माइक्रोवेभ मार्फत पृथ्वीमा पठाउनेछ, जहाँ रेक्टेना नामको रिसिभरले त्यसलाई बिजुलीमा रूपान्तरण गर्नेछ। परियोजनाको समयरेखा यस्तो छ। सन् 2028 परीक्षण सेटेलाइट, सन् 2030 10 मेगावाट प्रणाली र सन् 2040 पूर्ण गिगावाट स्तर। चीनसँग अहिले यस्तो अन्तरिक्ष स्टेसन छ, तियाङ्गोङ। यो केवल अनुसन्धान प्लेटफर्म होइन, भविष्यको ठूलो संरचना निर्माणको अभ्यास स्थल हो। अमेरिका र अन्य देशहरू अझै अध्ययन चरणमै छन्। सन् 2023मा क्यालिफोर्निया इन्स्टिच्युट अफ टेक्नोलोजीले सानो परीक्षण सेटेलाइटबाट थोरै ऊर्जा पृथ्वीमा पठायो। जापान क्रमिक रूपमा अघि बढिरहेको छ। युरोप अझै अध्ययन चरणमा छ, तर चीन प्रत्यक्ष निर्माण चरणमा प्रवेश गरिसकेको छ। यदि चीन सफल भयो भने यसको प्रभाव तीन क्षेत्रमा देखिनेछ: ऊर्जा, भू-राजनीति र अन्तरिक्ष उद्योग। 1 गिगावाटको अन्तरिक्ष सोलार स्टेसनले निरन्तर ऊर्जा दिन सक्छ, न कुनै इन्धन, न कुनै फोहोर। चीनले धेरै स्टेसन बनायो भने उसले कोइला र तेलमा निर्भरता घटाउन सक्छ। ऊर्जा सधैँ शक्ति हो। यदि चीनले अन्तरिक्षबाट ऊर्जा पठाउन थाल्यो भने उसले नयाँ प्रकारको प्रभाव पाउनेछ। अन्तरिक्ष पनि नयाँ औद्योगिक क्षेत्र बन्नेछ। तर चुनौतीहरू अझै छन्: अत्याधिक ठूलो संरचना, लागत, सुरक्षा र राजनीतिक विश्वास। माइक्रोवेभ बीमा सुरक्षित हुनुपर्छ र यो प्रविधि ड्युअल युज हुन सक्छ, ऊर्जा मात्र होइन, रणनीतिक उपकरण पनि। त्यसैले अब प्रश्न यो होइन कि यो सम्भव छ कि छैन। हामीलाई थाहा छ, यो सम्भव।